नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला प्रमुख खबरहरू। देशभर बदली भएर हिमाली क्षेत्रमा हिमपात र विशेष गरी पश्चिम नेपालमा हिउँदे वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हुम्ला, बैतडी, मुस्ताङ र बाजुरामा बाक्लो हिमपात भएको छ। हुम्लामा 2 फिटसम्म हिउँ परेको विभागले बताएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा सुर्खेतमा 42.2 मिलिमिटर, कैलालीमा 30 मिलिमिटर र डडेलधुरामा 29.8 मिलिमिटर वर्षा मापन भएको छ। कर्णाली, लुम्बिनी र सुदूरपश्चिमका धेरैजसो भूभागमा मध्यम वर्षा भएको छ। हिमपात र वर्षाले जनजीवन प्रभावित भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार जयपृथ्वी राजमार्ग, मध्य पहाडी लोकमार्ग सहित विभिन्न सडकमा अवरोध समेत आएको थियो। राजविराज, भैरहवा र सुर्खेत सहित केही विमानस्थलमा उडान समेत रद्द भएका थिए। यात्रामा निस्किनु अघि सम्बन्धित ठाउँको मौसमी अवस्थाबारे जानकारी लिन प्राधिकरणले आग्रह गरेको छ। हिमपातले जनजीवन प्रभावित भए पनि गहुँ र दलहन जस्ता हिउँदे बालीलाई भने फाइदा पुग्ने कृषि विज्ञहरूले बताएका छन्। चिसो बढ्दा विशेष गरी बालबालिका तथा ज्येष्ठ नागरिकले विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। मौसमविद बिनु महर्जनका अनुसार बिहिबारदेखि मौसममा सुधार आउन सक्नेछ। बुधबार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा मध्यम वर्षाको पूर्वानुमान छ भने राति उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको विभागले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह सुदूरपश्चिम प्रदेशमा छन्। उनी चुनावी प्रचार प्रसारका लागि सुदूरपश्चिम पुगेका हुन्। मंगलबार कैलाली कञ्चनपुरमा आयोजित कार्यक्रममा सहभागी भएका बालेन बुधबार भने सुदूरपश्चिमकै पहाडी जिल्लामा हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भएका छन्। बालेनले डडेलधुरा, बैतडी, दार्चुला र बझाङमा हुने कार्यक्रममा सहभागिता जनाएका हुन्। उनले रासोपा डडेलधुराका उम्मेद्वार तारा जोशी, बैतडीका उम्मेद्वार हरिमोहन भण्डारी र दार्चुलाका उम्मेद्वार राजेश सिंह सामन्तसँग भेट गरेका छन्। बालेन पुग्दा सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। वरपरका गाउँबाट समेत बालेनलाई हेर्न सर्वसाधारण पुग्ने गरेका छन्। बालेन आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बनेका छन्। उनी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्न लागेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बझाङको बेत्थरचेर गाउँपालिका वडा नम्बर 9 स्थित श्री सुनकुडा माध्यमिक विद्यालयको भवन निर्माणमा अनियमितता गरेको आरोपमा तत्कालीन अवस्थाका प्रधानाध्यापक सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। विद्यालयको 3 तले 12 कोठे नमुना भवन निर्माण गर्दा वास्तविक कामभन्दा बढी मूल्याङ्कन गरी सरकारी रकम हिनामिना गरेको भन्दै आयोगले बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगका अनुसार विद्यालय व्यवस्थापन समिति र निर्माण पक्षको मिलेमतोमा फिल्डमा भएको कामभन्दा बढीको नापी किताब र बिल तयार पारी भुक्तानी लिएको पाइएको छ। नभएको कामलाई पनि भएको भनी देखाइएको र सामाजिक सुरक्षा कर, बहाल कर लगायतका शीर्षकमा आपूर्तिकर्ताबाट कट्टा गर्नुपर्ने रकम समेत विद्यालयको आन्तरिक कोषबाट तिरेर राज्यलाई नोक्सानी पुर्याएको अनुसन्धानबाट खुलेको अख्तियारको दावी छ। मुद्दा दायर गरिएकाहरूमा विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष रमेश बहादुर अधिकारी, प्रधानाध्यापक धनबहादुर विष्ट र लेखापाल हर्कबहादुर विष्ट रहेका छन्। उनीहरू विरुद्ध 26,54,683 रुपैयाँ बिगो कायम गरिएको छ। त्यस्तै गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत रमेश बहादुर विष्ट र सब इन्जिनियर किरण भण्डारी विरुद्ध 20,01,779 रुपैयाँ बिगो दावी गर्दै कैद र जरिवानाको माग गरिएको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। अर्थ मन्त्रालयले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन व्यवस्थापन र सुरक्षाका लागि अहिलेसम्म 19 अर्ब 21 करोड रुपैयाँ निकासा गरेको छ। अर्थ मन्त्रालयका अनुसार फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन परिचालनका लागि उक्त रकम निकासा गरिएको हो। निर्वाचन आयोग, रक्षा मन्त्रालय, गृह मन्त्रालय तथा अन्तर्गतका सुरक्षा निकायका लागि अहिलेसम्म 19 अर्ब 21 करोड रुपैयाँ बजेट निकासा गरिएको मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेको भनाइ छ। प्रवक्ता पाण्डेका अनुसार 19 अर्ब 21 करोड रुपैयाँ मध्ये गृह मन्त्रालयलाई 10 अर्ब 39 करोड रुपैयाँ निकासा भएको छ। त्यस्तै रक्षाका लागि 1 अर्ब 99 करोड र निर्वाचन आयोगका लागि 6 अर्ब 72 करोड रुपैयाँ निकासा भइसकेको छ। आगामी निर्वाचनका लागि निर्वाचन आयोगले करिब 27 अर्ब रुपैयाँ खर्च हुने अनुमान सहित अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको थियो। सरकारले भने निर्वाचनका लागि 25 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरी त्यही अनुसार स्रोत सुनिश्चितता गरिसकेको प्रवक्ता पाण्डेले बताएका छन्। नागरिक समाजका संघ संस्थाहरूले संसद र प्रदेश सभामा सदस्य संख्या घटाउने गरी घोषणापत्र तयार गर्न राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। बुधबार पत्रकार सम्मेलन गरी 16वटा सामाजिक संघ संस्थाहरूले सामाजिक रूपमा दलहरूले घोषणापत्रमा समेट्नुपर्ने विषयका बारेमा सुझाव दिएका हुन्। राजनीतिक दलहरूलाई घोषणापत्रमा नागरिक अधिकार, सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धि र समावेशितासँग प्रत्यक्ष सम्बन्धित विषय समावेश गर्न उनीहरूले अपील गरेका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई केवल नियमित निर्वाचन नभई लोकतन्त्रको दिशा तय गर्ने ऐतिहासिक अवसरको रूपमा लिन नागरिक समाजले राजनीतिक दलहरूलाई आग्रह गरेको छ। आर्थिक विकासका लागि रोजगारी सृजना, नवप्रवर्धन, प्रविधि मैत्री उद्योग, स्वदेशी उत्पादन, कृषि सुधार, साना व्यवसाय र स्थानीय उत्पादनलाई प्रोत्साहन तथा गरिबी निवारणका लागि कार्यान्वयन योग्य योजना र बजेट सुनिश्चित गर्न पनि आग्रह गरिएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
हाई प्रोफाइल उम्मेद्वारको मात्रै हाई हाई हुँदा अरू परे ओझेलमा। यसपटक प्रचण्ड पनि पीडित। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा देशका केही निर्वाचन क्षेत्रहरूमा चुनावी माहौल अस्वाभाविक रूपमा तातेको छ। दुई तीनजना हाई प्रोफाइल नेतामै माहौल केन्द्रित भएको देखिन्छ। झापा 5, सर्लाही 4 र चितवन 3 यति बेला यस्तै निर्वाचन क्षेत्रका रूपमा चर्चामा छन्, जहाँ अन्य उम्मेद्वारहरू पर्याप्त राजनीतिक पृष्ठभूमि र मताधार हुँदाहुँदै पनि छायामा परेका छन्। यी क्षेत्रहरूमा चुनावी बहस, विश्लेषण र जनचासो मुख्यतः भावी प्रधानमन्त्रीको सम्भावना बोकेका वा राष्ट्रिय राजनीतिमा उच्च चर्चामा रहेका पात्रहरूमा सीमित हुन पुगेको छ। झापा 5, बालेन ओलीको चर्चा अरू ओझेलमा। झापा निर्वाचन क्षेत्र नम्बर 5मा नेकपा एमालेबाट केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट बालेन शाह चुनावी मैदानमा उत्रिएसँगै यो क्षेत्र राष्ट्रिय राजनीतिको केन्द्र जस्तै बनेको छ। दुई भिन्न धारका तर समान रूपमा चर्चित यी नेताहरूबीचको सम्भावित भिडन्तले अन्य उम्मेद्वारहरूलाई ओझेलमा पारेको छ। यस क्षेत्रमा नेपाली काङ्ग्रेसकी मन्धरा चिमरिया, नेकपाका रञ्जित तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मीप्रसाद सङ्ग्रौला चुनावी मैदानमा भए पनि उनीहरूको चर्चा न्यून छ। जबकि गत निर्वाचनको समानुपातिक मत परिणाम हेर्दा एमालेको मत 35,872 रहेको छ भने रासोपाको 18,205, नेपाली काङ्ग्रेसको 16,859, तत्कालीन नेकपा माओवादी केन्द्रको 8,680 र राप्रपाको 7,370 मत रहेको थियो। यो तथ्याङ्कले देखाउँछ कि यो क्षेत्र कुनै एक दलको एकल वर्चस्वमा छैन। यद्यपि ओली र बालेन दुवैलाई भावी प्रधानमन्त्रीका रूपमा सम्भावित उम्मेद्वारका रूपमा हेरिनु र उनीहरूको राष्ट्रिय छवि बलियो हुनुका कारण चुनावी बहस दुई पात्रमै सीमित भएको छ। यसले स्थानीय मुद्दा र अन्य उम्मेद्वारहरूका एजेन्डा ओझेलमा परेका छन्। सर्लाही 4, गगन र अमरेशको द्वन्द्व बहुपक्षीय प्रतिस्पर्धा छायामा। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा पनि यस्तै अवस्था देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र रासोपाका नेता अमरेश कुमार सिंह बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। राष्ट्रिय राजनीतिमा स्पष्ट धारणा र आक्रामक प्रस्तुतिका लागि चिनिएका यी दुई नेताहरूबीचको भिडन्तले अन्य उम्मेद्वारहरूलाई लगभग छायामा पारेको छ। यस क्षेत्रमा एमालेबाट अमनिश कुमार यादव, नेकपाबाट रजनीश राय, राप्रपाबाट प्रदीप कुमार झा, जनता समाजवादी पार्टीबाट रामेश्वर राय यादव र जनमत पार्टीबाट राकेश कुमार मिश्र चुनावी मैदानमा छन्। तर चुनावी बहस गगन र अमरेशभन्दा बाहिर जान सकेको छैन। गत निर्वाचनको समानुपातिक मत परिणाम अनुसार यस क्षेत्रमा नेपाली कङ्ग्रेसले 16,029 मत प्राप्त गरेको थियो। नेकपा एमाले 9,471, तत्कालीन माओवादी केन्द्रले 9,790, जनमत पार्टीले 12,595 र जनता समाजवादीको 5,152 मत थियो। यो आँकडाले देखाउँछ कि सर्लाही 4 बहुपक्षीय प्रतिस्पर्धा भएको क्षेत्र हो, तर राष्ट्रिय स्तरमा चर्चित अनुहारहरूकै कारण अन्य उम्मेद्वारहरूको राजनीतिक अस्तित्व छायामा परेको छ। चितवन 3, रासोपाको प्रभाव, रेणु र सोभिताको मात्रै चर्चा। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा पनि हाई प्रोफाइल भिडन्त हुँदैछ। यहाँ नेकपाबाट प्रचण्ड पुत्री रेणु दाहाल र रासोपा नेत्री सोभिता गौतम बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।
दुवै उम्मेद्वार फरक पृष्ठभूमिबाट आएको भए पनि राष्ट्रिय पहिचानका कारण चर्चा उनीहरूमा केन्द्रित छ। यस क्षेत्रबाट नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ, एमालेका शङ्करराज थपलिया र राप्रपाका दीपक थापा चुनावी मैदानमा छन्। तर उनीहरूको चुनावी गतिविधि र एजेन्डाले अपेक्षित ध्यान पाउन सकेको छैन। गत निर्वाचनको समानुपातिक मत परिणाम अनुसार यहाँ सबैभन्दा बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीले 28,401 मत प्राप्त गरेको थियो। त्यसपछि राप्रपाले 16,755, तत्कालीन माओवादी केन्द्रले 16,090, एमाले 14,522 र नेपाली काङ्ग्रेसले 10,524 मत ल्याएको थियो। यसले चितवन 3मा रासोपाको बलियो आधार रहेको संकेत गर्छ, जसले रेणु र सोभिता बीचको प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। प्रचण्डको पनि छैन चर्चा। पटक पटक निर्वाचन क्षेत्र फेर्ने पुष्पकमल दाहाल प्रचण्ड पनि यसपटक छायामा परेका छन्। गत निर्वाचनमा गोर्खा 2बाट चुनाव लडेका प्रचण्ड यसपटक रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्। तुलनात्मक रूपमा उनको जित सुरक्षित मानिए पनि राष्ट्रिय राजनीतिमा बहसमा उनको चर्चा विगतको जस्तो तीव्र छैन। झापा 5, सर्लाही 4 र चितवन 3मा देखिएको हाई प्रोफाइल भिडन्तले प्रचण्डको चुनावी माहौललाई समेत ओझेलमा पारेको अनुमान धेरैको छ। नयाँ अनुहार, नयाँ दल र फरक राजनीतिक शैलीले मतदाताको ध्यान तानेका कारण परम्परागत शक्तिहरू अपेक्षाकृत पृष्ठभूमिमा धकेलिएका छन्। यी निर्वाचन क्षेत्रहरूको साझा विशेषता भनेको चुनाव बहुपक्षीय हुँदाहुँदै पनि बहस सीमित पात्रमा केन्द्रित हुनु हो। यसले लोकतान्त्रिक प्रतिस्पर्धामा विविध विचार र एजेन्डाको प्रतिनिधित्व कमजोर बनाउने खतरा देखिएको छ। हाई प्रोफाइल उम्मेद्वारको आकर्षणले मतदाताको ध्यान तान्नु स्वाभाविक भए पनि स्थानीय मुद्दा, अन्य उम्मेद्वारको क्षमता र दीर्घकालीन राजनीतिक विकल्पमाथि पर्याप्त बहस हुन नसक्नु चिन्ताको विषय बनेको छ।
फागुन 21 को चुनावले कोर्नेछ भविष्यको नक्सा। के के हुन् दलहरूसँग हुनै पर्ने एजेन्डा? क्यालेन्डरमा अर्को एउटा मिति कोरिएको छ, फागुन 21 गते। भनिन्छ चुनाव लोकतन्त्रको उत्सव हो, तर के नेपालमा चुनाव साँच्चै उत्सव बनिरहेको छ त? कि यो केवल पात्रो फेरिए जस्तै नेता फेर्ने तर नियति नफेर्ने एउटा कर्मकाण्ड मात्र भइरहेको छ? आजको मितिसम्म आइपुग्दा त्रिभुवन विमानस्थलको डिपार्चर गेटमा देखिएको भिड र पासपोर्ट विभागमा लागेको लाइनले दलहरूका पुराना घोषणापत्रहरूलाई गिज्याइरहेको जस्तो लाग्छ। हिजोका दिनमा समृद्ध नेपाल, सुखी नेपाली वा समाजवाद उन्मुख अर्थतन्त्रका रङ्गीन नाराहरूले भित्ता रङ्गिए, तर फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जनता अब रङ्गीन सपना होइन, ठोस एक्सन प्लान खोजिरहेका छन्। आजको यो विशेष भिडियोमा हामी यसपालिको चुनावमा दलहरूले बोक्नै पर्ने र जनताले खोज्नै पर्ने मुख्य एजेन्डाहरूको चिरफार गर्नेछौँ। यदि दलहरूले यी मुद्दालाई सम्बोधन गरेनन् भने यो चुनाव पनि कागलाई बेल पाक्यो हर्ष न विस्मात हुने पक्का छ। सबैभन्दा पहिलो र पेचिलो एजेन्डा हो अर्थतन्त्र। विगतका घोषणापत्र पल्टाउने हो भने 10 वर्षमा नेपाललाई सिङ्गापुर वा स्विजरल्यान्ड बनाउने गफ धेरै भयो, तर वास्तविकता के छ? अहिले बजारमा सटरहरू बन्द हुँदैछन्, साना व्यवसायी पलायन हुँदैछन् र बैंकको ब्याज तिर्न नसकेर ऋणीहरू सडकमा छन्। त्यसैले यसपालि फागुन 21 को चुनावमा दलहरूसँग हामीले सोध्नै पर्ने प्रश्न हो, तिम्रो आर्थिक मोडल के हो? दलहरूले 5 लाख रोजगारी सिर्जना गर्छौँ भनेर लेख्ने चलन पुरानो भयो। अबको एजेन्डा हुनुपर्छ उद्यमशीलताको वातावरण। स्टार्टअपका लागि बिना धितो ऋण, करमा सहुलियत र झन्झटिलो दर्ता प्रक्रियाको अन्त्य कसरी हुन्छ, यसको स्पष्ट खाका चाहिन्छ। सरकारी जागिर बाँड्ने आश्वासनले अब देश चल्दैन। कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीको 1/4 भन्दा बढी हिस्सा रेमिट्यान्सले धानेको अर्थतन्त्र जुनसुकै बेला तासको घर जस्तै ढल्न सक्छ। दलहरूले अब वैदेशिक रोजगारलाई सुरक्षित बनाउने मात्र होइन, रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा जस्तो कि जलविद्युत, कृषि प्रशोधन उद्योग लगायतमा कसरी लगानी गर्ने भन्ने स्पष्ट कानुन र योजना अघि सार्नुपर्छ। हामी नुनदेखि सुनसम्म अनि लसुनदेखि गाडीसम्म आयात गर्छौँ। दलहरूको एजेन्डामा व्यापार घाटा कम गर्न कुन कुन वस्तुको उत्पादन नेपालमै सम्भव छ र त्यसका लागि अनुदान कसरी दिइन्छ भन्ने कुरा आउनुपर्छ। कृषि प्रधान देशको नारा रटेर मात्र पुग्दैन। किसानको उत्पादनले बजार नपाएर सडकमा फ्याँक्नुपर्ने अवस्थाको अन्त्य गर्ने सप्लाई चेनको ग्यारेन्टी यो चुनावको मुख्य मुद्दा बन्नुपर्छ। दर्शकवृन्द, सायद सबैभन्दा आक्रोशित अर्को एजेन्डा हो भ्रष्टाचार। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास, सुनकाण्ड र पछिल्लो समय सहकारी ठगी प्रकरणले जनताको रगत उम्लिएको छ। अबको चुनावमा दलहरूले भ्रष्टाचारमा शून्य सहनशीलता भनेर मात्र सुख पाउने छैनन्।
दलहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक छायाबाट मुक्त गर्ने र ठूला माछालाई पनि कारवाहीको दायरामा ल्याउने कानुनी प्रतिबद्धता गर्नुपर्छ। मेरो मान्छे र तेरो मान्छे नभनी फाइल खोल्ने आँट कुन दलसँग छ, त्यसैलाई जनताले पत्याउनेछन्। लाखौं सर्वसाधारणको अर्बौं रुपियाँ डुबेको छ। दलहरूको घोषणापत्रमा सहकारीको नियमन गर्न कडा कानुन र पीडितको रकम फिर्ता गराउने श्वेतपत्र समावेश हुनुपर्छ। मालपोत, यातायात र राहदानी विभागको लाइन हटाउन डिजिटल नेपालको नारा धेरै लाग्यो। अब नारा होइन, सेवाग्राहीले घरमै बसेर सेवा पाउने सुनिश्चितता चाहिन्छ। जसले सेवा दिन सक्दैन त्यो कर्मचारी वा हाकिमलाई दण्डित गर्ने प्रणालीको एजेन्डा अघि सारिनुपर्छ। तेस्रो एजेन्डा जुन देशको भविष्यसँग जोडिएको छ। आज कक्षा 12 को परीक्षा सकिन नपाउँदै विद्यार्थीको हातमा पासपोर्ट हुन्छ। गाउँमा मलामी जाने युवा छैनन्। सहरका कलेजहरू विद्यार्थी नपाएर बन्द हुने अवस्थामा छन्। यो देश बुढाबुढीहरूको मात्र आश्रम बन्दैछ। त्यसैले फागुन 21 को निर्वाचनमा दलहरूले यो ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदल्ने योजना ल्याउनुपर्छ। विश्वविद्यालयको डिग्री छ तर हातमा सिप छैन। अबको शिक्षा नीति पढ्दै कमाउँदै, अर्न व्हाइल you learn र भोकेसनल तालिममा केन्द्रित हुनुपर्छ। जबसम्म विश्वविद्यालयमा प्राध्यापक र विद्यार्थी दलको झन्डा बोकेर तालाबन्दी गर्छन् तबसम्म गुणस्तर सुध्रिँदैन। दलहरूले हामी विश्वविद्यालयमा राजनीति गर्दैनौँ भनेर लिखित बाचा गर्नुपर्छ। यो एउटा साहसिक एजेन्डा हुन सक्छ। युवा विदेश जानुको मुख्य कारण यहाँको न्यून पारिश्रमिक हो। श्रमको उचित मूल्य तोक्ने र निजी क्षेत्रमा पनि न्यूनतम पारिश्रमिक लागू गराउने संयन्त्रको विकास चुनावी मुद्दा बन्नुपर्छ। हामीले धेरै भ्यू टावर बनायौँ तर त्यसबाट हेर्दा देखिने खेतबारी बाँझै छन्। अबको विकास मोडेल कस्तो हुने? पूर्वाधारको नाममा डाँडा खन्ने र डोजर चलाउने होइन। अबको एजेन्डा कनेक्टिभिटी र इनर्जी हुनुपर्छ। नेपालले भारत र बङ्गलादेशमा बिजुली बेच्ने सम्झौता त गर्यो, तर देशभित्रै उद्योगहरूले ट्रिपिङको समस्या भोगिरहेका छन्। दलहरूले घरायसी प्रयोगमा बिजुली निशुल्क वा सस्तो बनाउने पपुलिस्ट नाराभन्दा उद्योगलाई सस्तो बिजुली दिएर उत्पादन लागत घटाउने एजेन्डा अगाडि सार्नुपर्छ। एउटा पुल बन्न 12 वर्ष लाग्ने रोग नेपालको पुरानो रोग हो। दलहरूले सार्वजनिक खरिद ऐन संशोधन गरेर समयमा काम नसक्ने ठेकेदारलाई कालो सूचीमा राख्ने र हर्जना तिराउने कडा व्यवस्थाको मुद्दा उठाउनुपर्छ। नेपाललाई IT आउटसोर्सिङको हब बनाउन सकिन्छ। दलहरूले IT park निर्माण र यो क्षेत्रमा कर छुटको एजेन्डा ल्याएमा लाखौं युवाले देशमै बसेर डलर कमाउन सक्छन्। अन्तिम तर अत्यन्त संवेदनशील एजेन्डा परराष्ट्र नीति। नेपाल दुई विशाल छिमेकी र शक्ति राष्ट्रहरूको भू राजनीतिक क्रीडास्थल बन्दै गएको आभास भइरहेको छ। एमसीसी, बीआरआई वा एसपीपी जस्ता विषयमा दलहरू पछि फरक धारणा आउँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको विश्वसनीयता गुमेको छ। यस निर्वाचनमा दलहरूले स्पष्ट पार्नुपर्छ, सत्तामा हुँदा एउटा बोली र प्रतिपक्षमा हुँदा अर्को बोली फेर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। राष्ट्रिय सुरक्षा र परराष्ट्र मामिलामा कम्तीमा प्रमुख दलहरूको एउटै स्वर हुनुपर्छ। कालापानी लिपुलेकको मुद्दा नक्सामा मात्र सीमित भयो। अब जमिन फिर्ता ल्याउने कूटनीतिक पहल र इपिजी प्रतिवेदन बुझ्ने वातावरण बनाउने एजेन्डा प्राथमिकतामा पर्नुपर्छ। दर्शकवृन्द, यी 5 एजेन्डा बाहेक स्वास्थ्य बीमाको प्रभावकारी कार्यान्वयन, जलवायु परिवर्तनले हिमालमा पारेको असर र सामाजिक न्यायका मुद्दाहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। तर मुख्य प्रश्न यो हो के दलहरू यी एजेन्डामा गम्भीर बन्लान्? पुराना दलहरू आफ्नो विरासत जोगाउन गठबन्धन र स्थायित्वको नारा लगाइरहेका छन् भने नयाँ दलहरू जेल नेल र पुरानाको असफलतालाई भजाउन खोजिरहेका छन्। तर मतदाताको रूपमा तपाईँ हामी सचेत हुन जरुरी छ। घोषणापत्र होइन, ट्र्याक रेकर्ड हेरौँ। जसले पटक पटक अवसर पाएर पनि केही गर्नन्, उनीहरूले फेरि उही बाचा गर्दा पत्याउने कि नपत्याउने? उम्मेद्वारको पृष्ठभूमि हेरौँ। पार्टी जुनसुकै होस्, उम्मेद्वारको भिजन, क्षमता र नैतिकता कस्तो छ त्यो हेरौँ। भावना होइन, विवेक प्रयोग गरौँ। जात, धर्म वा पैसाको प्रभावमा नपरी कसले साँच्चै डेलिभरी दिन सक्छ त्यो छुट्याउने बेला आएको छ। फागुन 21 गते केवल भोट खसाल्ने दिन मात्र नबनोस्, यो दिन नेपालको भाग्य र भविष्य कोर्ने दिन बनोस्। दलहरूले पनि बुझुन्, अब जनताले भाषणमा ताली मात्र बजाउँदैनन्, प्रश्नको कोर्रा पनि वर्षाउँछन्। यी एजेन्डाहरूमध्ये तपाईँलाई कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्यो? के दलहरू सुध्रिएलान् कि फेरि हात्ती आयो हात्ती आयो फुस्सा हुने हो?
नेपाली कंग्रेसको आन्तरिक सत्ता र राष्ट्रिय राजनीतिको एउटा मियोमा अहिले एउटा नाम सबैभन्दा शक्तिशाली र चर्चाको केन्द्रमा छ, गगन कुमार थापा। यो केवल एउटा नाम मात्र रहेन, नेपाली राजनीतिमा एउटा प्रवृत्ति र सम्भावनाको पर्याय बनेर आएको छ। हिजो 2079 सालको चुनाव ताका टिकटका लागि बालुवाटारको ढोकामा आफ्ना मान्छेका लागि सिफारिस बोकेर उभिने गगन थापा र आज पार्टीको सर्वोच्च कमान्ड सम्हालेर टिकट वितरणको मास्टर कार्ड चलाउने गगन थापाका बीचमा समयको छोटो अन्तराल भए पनि शक्तिको सन्तुलनमा भने आकाश जमिनको फरक आइसकेको छ। 2079 असोज 23 गतिको त्यो दिन जब तत्कालीन सभापति शेरबहादुर देउवाले गगनको प्रस्तावलाई लत्याउँदै काठमाडौँ 4मा नयनसिंह महरलाई टिकट थमाएर पठाएका थिए, त्यो घटनाले कंग्रेसभित्र एउटा ठूलो विद्रोहको बीजारोपण गरेको थियो। तर समयको चक्र यति छिटो घुम्यो कि आज तिनै गगन थापा पार्टी सभापति छन् र उनले देउबाको किल्ला भनिने डडेलधुरामा तिनै महरलाई टिकट दिएर आफूलाई एउटा उदार र रणनीतिक खेलाडीका रूपमा सिद्ध गरिदिएका छन्। गगन थापाको राजनीति सधैँ जोखिम र प्रयोगमा टिकेको छ। काठमाडौँ 4 उनको यस्तो सुरक्षित किल्ला थियो जहाँ उनले लगातार 3 पटक चुनाव जितेर आफ्नो प्रभाव प्रमाणित गरिसकेका थिए। तर एउटा स्थापित र सुरक्षित क्षेत्र छोडेर सर्लाही 4 जस्तो कोर मधेसको चुनौतीपूर्ण मैदान रोज्नु गगनको सामान्य निर्णय भने होइन। यसका पछाडि एउटा गहिरो राजनैतिक दर्शन र भावी प्रधानमन्त्री बन्ने सुनिश्चित मार्गचित्र लुकेको छ। उनले काठमाडौँको सुखशैल र सुगम राजनीतिलाई त्यागेर मधेसको हिलो र धुलो रोज्नुको अर्थ हो उनी आफूलाई केवल एउटा क्षेत्रको नेता मात्र होइन, सिङ्गो देशको साझा नेताको रूपमा स्थापित गर्न चाहन्छन्। पहाडी मूलको मान्छे, काठमाडौँमा हुर्किएको युवा, तर देशको सबैभन्दा पिछडिएको र साक्षरता दर न्यून भएको जिल्ला सर्लाहीमा पुगेर म नेता होइन बेटा बन्न आएको हुँ भन्नुले मधेसी मतदाताको मनोविज्ञानमा एउटा ठूलो हलचल पैदा गरेको छ। सर्लाही 4को राजनैतिक इतिहास हेर्ने हो भने यो क्षेत्र हस्तीहरूको चिहान पनि बनेको छ र नयाँ शक्तिहरूको उदयको थलो पनि। महन्त ठाकुर जस्ता दिग्गज नेताले यहाँबाट राजनीति सुरु गरे, तर पछि उनैले त्यहाँ हार बेहोर्नु पर्यो। झलनाथ खनाल र सूर्यबहादुर थापा जस्ता पूर्व प्रधानमन्त्रीहरूले समेत सर्लाहीको माटोमा हारको स्वाद चाखिसकेका छन्। यस्तो अनप्रेडिक्टेबल क्षेत्रमा गगनले पाइला टेक्नुलाई कतिपयले राजनैतिक जुवा भनेका छन्, तर गगनको पक्षमा रहेका तथ्यहरूले अर्कै संकेत गर्छन्। गगनका मुख्य प्रतिस्पर्धी अमरेश कुमार सिंह अहिले आफ्नो राजनैतिक जीवनकै सबैभन्दा कमजोर मोडमा छन्। हिजो कंग्रेसको ओत लागेर र पछि विद्रोही बनेर चुनाव जितेका अमरेशका लागि यसपटक मैदान पहिले जस्तो सहज छैन। उनी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनाव चिन्ह घन्टी लिएर मैदानमा छन्, तर उनका पछाडि रहने सांगठनिक शक्ति र उनका पुराना पिलरहरू अहिले भत्किसकेका छन्। अमरेश सिंहको राजनीति सधैँ विवादास्पद र आक्रोशमा आधारित रह्यो। संसदमा कपडा खोल्नेदेखि लिएर आत्मदाहको चेतावनी दिनेसम्मका उनका हरकतले उनलाई चर्चामा त राख्यो, तर जनताको भरोसा भने बिस्तारै कम हुँदै गएको छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने हिजो अमरेशलाई जिताउन रात दिन खट्ने कमलेश्वर सिंह, रमेश सिंह र मनोज मोहन प्रसाद सिंह जस्ता प्रभावशाली स्थानीय नेताहरू अहिले गगन थापाको पक्षमा खुलेर लागेका छन्। राजनीतिमा जब संगठन र विश्वासिला पात्रहरूले साथ छोड्छन् तब केवल चर्चा र भाषणले चुनाव जित्न असम्भव प्राय हुन्छ। गगनले अमरेशका तिनै भत्किएका खम्बाहरूलाई जोडेर आफ्नो विजयको आधार तयार पारिरहेका छन्। सर्लाही 4को अर्को रोचक पाटो भनेको शिवपूजन राय यादवको परिवारको उपस्थिति हो। शिवपूजन आफैमा एउटा शक्ति हुन्, तर कानुनी अडचनका कारण उनी पर्दा पछाडि बसेर छोरा र छोरीलाई चुनावी मैदानमा उतार्न बाध्य छन्। छोरा अमनिश कुमार एमालेबाट र छोरी मधुमाला कुमारी स्वतन्त्रबाट उठ्नुले एमाले र अन्य विपक्षी दलहरूको भोट बाँडिने निश्चित प्राय छ। यस्तो बहुपक्षीय र विभाजित प्रतिस्पर्धामा कंग्रेसको कोर भोट र गगनको व्यक्तिगत क्रेजले उनलाई सुरक्षित अग्रता दिलाउने प्रक्षेपण गरिन्छ। शिवपूजन र अमरेश बीचको पुरानो रिसिबी र बुथ क्याप्चरको इतिहासले पनि यसपटक गगनलाई नै फाइदा पुग्ने आकलन गरिएको छ, किनकि जनता अब हिंसा र त्रासको राजनीतिबाट मुक्त हुन चाहन्छन्। गगन थापाले सर्लाही रोज्नुका पछाडि एउटा अर्को बलियो कारण छ, मधेसको मुद्दा। मधेस सधैँ काठमाडौँको शासकसँग रुष्ट रहँदै आयो। काठमाडौँले मधेसलाई उपेक्षा गर्यो भन्ने भाष्य चिर्न गगन आफै मधेस झरेका हुन्। उनले सूचना प्रविधिमा आधारित शिक्षा र स्वास्थ्य सुधारको जुन एजेन्डा अघि सारेका छन् त्यसले सर्लाहीका युवाहरूलाई आकर्षित गरेको छ। 39.5% मात्र साक्षरता दर भएको यो जिल्लामा गगनले डिजिटल साक्षरता र स्वदेशमी अवसरको कुरा गर्दा त्यो केवल नयाँ सपना जस्तो लाग्छ। मधेसको भाषा र संस्कृतिलाई सम्मान गर्दै त्यहाँको माटोमा आफूलाई भिजाउनुले गगनलाई पहाडिया उम्मेद्वारको ट्यागबाट मुक्त गराउँदै सबैको साझा नेताको छवि दिएको छ। काङ्ग्रेसभित्रको आन्तरिक समीकरणमा पनि गगन अहिले निकै बलियो अवस्थामा छन्। मधेस प्रदेशका उपसभापति वीरेन्द्र सिंह र उनका दाजु सुरेन्द्र सिंहको जिल्ला स्तरको पकड गगनका लागि ठूलो वरदान साबित भएको छ। वीरेन्द्र आफै पनि सोही क्षेत्रका प्रदेशसभा सदस्य र मन्त्री भइसकेका व्यक्ति हुन्, जसको स्थानीय तहमा बलियो संयन्त्र छ। कंग्रेसले विगतमा यहाँ गुमाएका 2000 भन्दा बढी कार्यकर्ताहरू पुनः पार्टीमा फर्कनु र स्थानीय तहका धेरै वडा अध्यक्षहरू कंग्रेसकै हुनुले गगनको संगठनलाई अपराजय बनाएको छ भन्न सकिन्छ। गगन थापाको यो कदमले नेपाली राजनीतिमा एउटा नयाँ मानक स्थापित गर्न खोजेको छ। प्राय शीर्ष नेताहरू आफ्नो सुरक्षित निर्वाचन क्षेत्र कहिल्यै छोड्न चाहँदैनन्, तर गगनले आफूलाई जोखिममा हालेर एउटा सन्देश दिएका छन्, यदि तपाईसँग भिजन र साहस छ भने भूगोल र जाति बाधक बन्न सक्दैनन्। उनले सर्लाहीमा गर्ने प्रत्येक चुनावी सभामा भावी प्रधानमन्त्रीको झलक देखिन्छ। उनलाई जिताउनु भनेको केवल एक सांसद चुन्नु मात्र होइन, बरु देशको बागडोर सम्हाल्ने एउटा सक्षम युवालाई बाटो खोल्नु हो भन्ने सन्देश गाउँ गाउँमा पुगेको छ। यद्यपि सर्लाहीको राजनीति सधैँ तरल र सुरक्षाका दृष्टिकोणले संवेदनशील रहँदै आएको छ। विगतका चुनावहरूमा भएका बम विस्फोट र बुथ कब्जाका घटनाहरूले अहिले पनि स्थानीयलाई झस्काउँछ। तर यसपटक सुरक्षा व्यवस्था मजबुत बनाइएको र जनता सचेत भइसकेकाले हिंसाको राजनीति सफल हुने देखिँदैन। बागमती नदीको कटवान र डुबानको समस्या, हुलाकी राजमार्गको जीर्ण अवस्था र गरिबी जस्ता मुद्दाहरूमा गगनले देखाएको चासोले उनलाई स्थानीय समस्यासँग पनि नजिक बनाएको छ। गगन थापाको सर्लाही यात्रा नेपाली कंग्रेसको पुनर्जागरणको यात्रा पनि हो भन्ने विश्लेषण भएको छ। हिजो देउबाले आफ्ना मान्छेलाई च्याप्ने र अरूलाई पाखा लगाउने जुन परम्परा बसालेका थिए, गगनले त्यसलाई भत्काउँदै सबैलाई समेट्ने प्रयास समेत गरेका छन्। नयनसिंह महरलाई डडेलधुरा पठाउनु र आफू सर्लाही झर्नु उनको रणनीतिक चतुर्याई मात्र होइन, बरु पार्टीभित्रको गुटबन्दी अन्त्य गर्ने एउटा ठूलो कदम पनि हो। अमरेश सिंहको विवादास्पद छवि र रासपाको कमजोर संगठनका बीच गगन थापा एउटा विशाल वट वृक्ष जस्तै देखिएका छन्। यदि गगनले सर्लाही 4बाट जित हासिल गरे भने त्यो केवल उनको व्यक्तिगत जित मात्र हुने छैन, त्यो पहाड र मधेस बीचको भावनात्मक एकताको जित हुनेछ, त्यो विचार र संगठनको जित हुनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो नेपाली राजनीतिमा पुस्तान्तरण र नयाँ सोचको जित हुनेछ। सर्लाहीका मतदाताले गगनमा एउटा यस्तो नेता देखेका छन् जसले काठमाडौँको सत्तालाई मधेसको आँगनसम्म पुर्याउन सक्छ। गगनको पक्षमा सिर्जना भएको यो लहरले उनलाई निर्वाचनपछि प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने बलियो आधार समेत तय गरेको छ। त्यसैले सर्लाही 4को चुनावी मैदानमा अहिले गगन थापा केवल एउटा उम्मेद्वार मात्र बनेका होइनन्, उनी परिवर्तनका संवाहक र मधेसका नयाँ भरोसाका रूपमा उदाएको चर्चा छ। उनको यो साहसी निर्णयले उनलाई अमरेश सिंहभन्दा निकै माथि र राष्ट्रिय राजनीतिको शिखरभन्दा माथि पुर्याइसकेको विश्लेषण हुने गरेको छ। हवस् त, नमस्कार।
कोरोनाभन्दा 5 गुणा खतरनाक निपा भाइरस भारतमा फैलिँदै नेपालमा कति छ खतरा? के हामी अर्को एउटा गम्भीर स्वास्थ्य सङ्कटको नजिक छौँ? कोभिड-19 को त्रास बिस्तारै कम हुँदै गर्दा अहिले छिमेकी मुलुक भारतमा अर्को एउटा प्राणघातक भाइरसले सन्नाटा मचाएको छ। त्यो हो निपा भाइरस। विश्व स्वास्थ्य सङ्गठन WHO ले संसारका 10 घातक महामारीको सूचीमा राखेको यो भाइरस अहिले भारतको पश्चिम बङ्गाल अर्थात् नेपालको सिमाना नजिकै देखिएको छ। मृत्युदर 40 देखि 75% सम्म रहेको यो भाइरस आखिर के हो, यो कसरी सर्छ र नेपालमा यसको जोखिम कति छ? आजको भिडियोमा हामी सन् 1998 को मलेसियाको त्यो डरलाग्दो घटनादेखि लिएर आज नेपालको सिमानासम्म आइपुगेको निपा भाइरसको सम्पूर्ण नालीबेली केलाउनेछौँ। कथा सुरु हुन्छ सन् 1998बाट। मलेसियाको पेराक राज्यको एउटा गाउँ काम्पोङ सुङ्गाई निपा। यहाँका मानिसहरूको मुख्य पेसा सुँगुर पालन थियो। सेप्टेम्बर महिनामा अचानक सुँगुर पाल्ने किसानहरू धमाधम बिरामी पर्न थाले। लक्षणहरू सामान्य थिएनन्। उच्च ज्वरो आउने, टाउको फुट्ने गरी दुख्ने र हेर्दा हेर्दै मानिस बेहोस हुने। अझ डरलाग्दो कुरा त के थियो भने मानिसमा देखिएका यस्तै लक्षणहरू खोरका सुँगुरहरूमा पनि देखिन थाल्यो। त्यसबेला मलेसियामा लामखुट्टेबाट सर्ने जापानिज इन्सेफ्लाइटिस जेई को प्रकोप थियो। चिकित्सकहरूले सुरुमा यसलाई जेई नै ठाने। बिरामीलाई जेई को खोप दिइयो, लामखुट्टे मार्ने अभियान चलाइयो, तर विडम्बना, न त खोपले काम गर्यो न त उपचारले। रोग पेराकबाट नेगेरी सेम्बिलन राज्य हुँदै सिङ्गापुरसम्म फैलियो। मलेसियामा मात्र 265 जना सङ्क्रमित भए र त्यसमध्ये 105 जनाको मृत्यु भयो। मानिसहरू मर्न थालेपछि मलेसिया सरकारले सुँगुर नै खरिद गर्न छाड्यो। लाखौं सुँगुरहरू मारिए। यो रहस्यमय रोगलाई कसैले चिन्न सकेका थिएनन्। अन्ततः मार्च 1999मा मलेसियाका भाइरोलोजिस्ट डाक्टर चुवाका विङले एक बिरामीको मस्तिष्कको सूक्ष्म अध्ययन गरे। तब पत्ता लाग्यो यो जेई थिएन, यो त विज्ञानका लागि नितान्त नयाँ भाइरस थियो। सुङ्गाई निपा भन्ने गाउँमा पत्ता लागेको हुनाले यसको नाम राखियो निपा भाइरस। त्यसो भए यो भाइरस आयो कहाँबाट? अनुसन्धानले देखायो कि यो भाइरसको मुख्य स्रोत फ्रुट ब्याट अर्थात् फलफुल खाने ठुलो चमेरो हो। यो एक जुनोटिक भाइरस हो, अर्थात् जनावरबाट मानिसमा सर्ने रोग। मलेसियामा चमेरोले खाएको वा जुठो हालेको फलफुल सुँगुरले खाए, सुँगुरको शरीरमा भाइरस फैलियो र सुँगुरको नजिक जाने किसानहरूमा यो सर्यो। तर अहिलेको अवस्था अझ जटिल छ। यो भाइरस मात्र जनावरबाट मानिसमा होइन, मानिसबाट मानिसमा पनि सर्छ। एक, संक्रमित चमेरो वा सुँगुरको सम्पर्कबाट। दुई, चमेरोले जुठो हालेको फलफुल वा काँचो खजुरको रस ताडी खाँदा। तीन, र सबैभन्दा खतरनाक संक्रमित व्यक्तिको र्याल, पसिना वा सासको माध्यमबाट अर्को व्यक्तिमा। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार निपा भाइरस मानिसमा फैलियो भने यसले गम्भीर संक्रमण निम्त्याउँछ। यसको मृत्युदर कोभिड-19 को भन्दा कैयौँ गुणा बढी छ। अध्ययनहरूका अनुसार संक्रमित 10 जना मध्ये 5 देखि 7 जनाको मृत्यु हुने सम्भावना रहन्छ। निपा भाइरस शरीरमा प्रवेश गरेको 4 देखि 14 दिनभित्र यसका लक्षणहरू देखिन थाल्छन्। कहिलेकाहीँ त 45 दिनसम्म पनि लक्षण नदेखिन सक्छ, जसलाई इन्क्युबेसन पिरियड भनिन्छ। र यसका मुख्य लक्षणहरू के के हुन् त? जस्तो उच्च ज्वरो र अत्याधिक टाउको दुख्नु, मांसपेशी दुख्नु र अत्याधिक कमजोरी महसुस हुनु, श्वास प्रश्वासमा समस्या हुनु। तर यो भाइरसको सबैभन्दा डरलाग्दो पक्ष यसले मस्तिष्कमा पार्ने असर हो। यसलाई इन्सेफ्लाइटिस भनिन्छ, जहाँ मस्तिष्क सुन्निन्छ, बिरामी अलमल्ल पर्ने, मानसिक सन्तुलन गुमाउने जस्तो हुन्छ र लक्षण देखिएको 24 देखि 48 घण्टाभित्रै बिरामी कोमामा जान सक्छ। यदि बिरामी भाग्यवश बाँचिहाले भने पनि उनीहरूको स्नायु प्रणालीमा दीर्घकालीन असर बाँकी रहन सक्छ। र सबैभन्दा चिन्ताको विषय अहिलेसम्म यसको कुनै निश्चित औषधि वा खोप भ्याक्सिन पत्ता लागेको छैन। अब कुरा गरौँ वर्तमान अवस्थाको। सन् 2001 मा पहिलोपटक भारतको सिलिगुडी पश्चिम बङ्गालमा यो भाइरस देखिएको थियो। त्यसपछि केरला र पश्चिम बङ्गालमा पटक पटक यसको आउटब्रेक हुँदै आएको छ। हालै 2026 को सुरुवातसँगै भारतको पश्चिम बङ्गालको कोलकाता नजिकै विशेष गरी बारासात क्षेत्रमा निपा भाइरसका केसहरू पुष्टि भएका छन्। त्यहाँ अस्पतालमा कार्यरत नर्सहरूमा संक्रमण देखिएको छ। यो नेपालका लागि किन खतराको घन्टी हो त? कारण एक, खुला सिमाना र आवत जावत। नेपाल र भारतबीच खुला सिमाना छ। पश्चिम बङ्गाल नेपालको कोशी प्रदेशसँग जोडिएको छ। रोजगारी, व्यापार वा उपचारका लागि दैनिक हजारौं मानिस ओहोर दोहोर गर्छन्। कारण दुई, उस्तै पारिस्थितिक प्रणाली। निपा भाइरस सार्ने टेरोपस प्रजातिको चमेरो नेपालमा पनि पाइन्छ। नेपालमा सुँगुर पालन पनि व्यावसायिक रूपमा फस्टाएको छ। भाइरसको प्राकृतिक वासस्थान र वाहक अर्थात् होस्ट नेपालमै मौजुद भएकोले हामी उच्च जोखिममा छौँ। बङ्गलादेशमा हरेक वर्ष जसो हिउँदमा यो भाइरस देखिन्छ र बङ्गलादेश पनि नेपालको चिकन नेक कोरिडोरबाट धेरै नजिक छ। छिमेकी मुलुकमा जोखिम बढेसँगै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि उच्च सतर्कता अपनाएको बताएको छ। मन्त्रालयका अनुसार हेल्प डेस्कको सक्रियता बढाइएको छ, जस्तो काकडभिट्टा लगायतका स्थल नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको निगरानी कडा पारिएको छ। त्यस्तै विभिन्न अस्पताललाई निर्देशन दिएको छ, जस्तो ज्वरो र मस्तिष्क सम्बन्धी लक्षण देखिएका बिरामीको नमुना तत्काल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन देशभरका अस्पताललाई सर्कुलर जारी गरिएको छ। त्यस्तै गरेर शङ्कास्पद बिरामी भेटिएमा उनीहरूको उपचारका लागि विशेष अस्पतालहरू तोकिएको छ। तर सरकारको तयारी मात्र पर्याप्त हुँदैन। नागरिक स्तरमा हामीले के सावधानी अपनाउने त, यो पनि निकै महत्त्वपूर्ण हुन्छ र यसको लागि विभिन्न कुराहरूमा ध्यान दिनु जरुरत हुन्छ। जस्तो फलफुलको सरसफाइमा बजारबाट ल्याएको फलफुल राम्रोसँग पखालेर मात्र खानुहोस्, बोक्रा ताछेर खानु अझ सुरक्षित हुन्छ। त्यस्तै गरेर जुठो फल नखाउँ, भुइँमा झरेका वा चरा जनावरले टोकेका जस्तो देखिने फलफुल गल्तीले पनि नखानुहोस्। काँचो रस बन्द गरौँ। खजुर वा ताडीको रुखबाट निकालिने काँचो रसमा चमेरोको बिष्टा वा पिसाब मिसिएको हुन सक्छ। यसलाई पकाएर वा उमालेर मात्र प्रयोग गरौँ। त्यस्तै गरेर सुँगुर फार्ममा सावधानी अपनाऊ। सुँगुर पालन गर्ने किसानहरूले खोरको सरसफाइमा विशेष ध्यान दिनुपर्छ र बिरामी जनावरको सम्पर्कमा जाँदा सुरक्षा सामग्री जस्तो ग्लोभ्स, मास्क प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर यात्रामा पनि सतर्कता अपनाउनुपर्छ। पश्चिम बङ्गाल वा सङ्क्रमण फैलिएको क्षेत्रबाट आउनु भएको छ भने केही दिन होम क्वारेन्टाइनमा बस्नुहोस् र लक्षण देखिए तुरुन्त स्वास्थ्य संस्थामा जानुहोस्। अन्त्यमा निपा भाइरस कोरोना जस्तो हावाबाट स्वाट्टै फैलिहाल्ने भाइरस होइन, तर यो धेरै घातक छ। त्यसैले डराउने होइन, सजग हुने हो। Prevention is better than cure. Nipah भाइरसको सन्दर्भमा यो भनाइ 100% लागू हुन्छ, किनकि यसको क्योर अर्थात् उपचार नै अहिलेसम्म पत्ता लागेको छैन। तपाईको सानो सावधानीले तपाई र तपाईको परिवारलाई सुरक्षित राख्न सक्छ। आधिकारिक समाचारमा मात्र विश्वास गरौँ र हल्लाको पछि नलागौँ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्।
चन्द्रमामा होटल बनाउने योजना। यो सुन्दा धेरैलाई कल्पना जस्तो लाग्न सक्छ, तर अमेरिकी युवा उद्यमीले यस्तै अठोट लिएका छन्। अबको 7 वर्षभित्र सञ्चालनमा ल्याउने होटलको अग्रिम बुकिङ समेत खुल्ला गरिएको दावी। अन्तरिक्ष पर्यटनलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यसहित 21 वर्षीय अमेरिकी युवा उद्यमी स्काइलर च्यानले स्थापना गरेको स्टार्टअप कम्पनी GRU स्पेसले सन् 2032 सम्म चन्द्रमामा संसारकै पहिलो होटल सञ्चालनमा ल्याउने महत्वाकांक्षी योजना सार्वजनिक गरेका छन्। विज्ञान कथा जस्तै लाग्ने यो योजनालाई व्यवहारमा उतार्न कम्पनीले अहिलेदेखि नै अन्तरिक्ष प्रेमीहरूका लागि होटल कोठाको अग्रिम बुकिङ खुल्ला गर्दै डिपोजिट लिन सुरु गरिसकेको छ। कम्पनीका अनुसार चन्द्रमामा बन्ने उक्त होटल केवल विलासी बसोबासका लागि मात्र नभई मानव सभ्यताको इतिहासमै पृथ्वी बाहिरको पहिलो स्थायी संरचनाका रूपमा स्थापित हुने लक्ष्य राखिएको छ। यदि योजना सफल भयो भने यो परियोजनाले अन्तरिक्ष पर्यटन, वैज्ञानिक अनुसन्धान र दीर्घकालीन अन्तर्ग्रहीय बसोबासका सम्भावनाहरूलाई नयाँ दिशा दिने विश्वास गरिएको छ। चन्द्रमामा होटेलको कोठाको अन्तिम मूल्य अहिलेसम्म औपचारिक रूपमा तय भइसकेको छैन। तथापि कम्पनीका संस्थापक स्काइलर च्यानका अनुसार एक कोठाको मूल्य 1 करोड अमेरिकी डलरभन्दा बढी पर्न सक्ने अनुमान गरिएको छ। यस्तो उच्च मूल्यका कारण यो होटल सीमित संख्याका अति सम्पन्न अन्तरिक्ष प्रेमी, वैज्ञानिक, अनुसन्धानकर्ता तथा निजी मिसनका लागि लक्षित हुने देखिन्छ। यद्यपि अग्रिम बुकिङका लागि पुरै रकम तिर्नुपर्ने छैन। कम्पनीले ग्राहकले छनौट गर्ने सुविधा र प्याकेज अनुसार हाल 2,50,000देखि 10 लाख अमेरिकी डलरसम्म डिपोजिट लिइरहेको छ। कम्पनीका अनुसार यो अग्रिम बुकिङबाट सङ्कलित रकम अनुसन्धान, प्रविधि विकास र प्रारम्भिक निर्माण तयारीमा प्रयोग गरिनेछ। यसअघि पनि चन्द्रमामा होटेल वा मानव बसोबासको घोषणा विभिन्न कम्पनीहरूले गरिसकेका छन्, तर GRU स्पेसको योजना अरूभन्दा फरक छ, विशेष गरी यसको निर्माण विधिका कारण। सामान्यतया पृथ्वीबाट निर्माण सामग्री, भारी मेसिनरी र संरचनात्मक भागहरू चन्द्रमामा पठाउनु अत्यन्तै महँगो र जोखिमपूर्ण हुन्छ। यही चुनौतीलाई ध्यानमा राख्दै GRU स्पेसले रोबोटिक प्रविधि र इनसियु रिसोर्स युटिलाइजेसनको अवधारणामा आधारित निर्माण योजना अघि सारेको छ। कम्पनीका अनुसार विशेष रूपमा डिजाइन गरिएका रोबोटहरूले चन्द्रमाकै माटो प्रयोग गरेर बलिया र टिकाउ ब्लक तयार गर्नेछन्। ती ब्लकहरू प्रयोग गरी चन्द्रमाको कठोर वातावरण जस्तै अत्याधिक तापक्रम अन्तर, विकिरण र माइक्रोमिटिओराइट सहन सक्ने संरचना निर्माण गरिनेछ। यसले पृथ्वीबाट सामग्री पठाउने लागत उल्लेख्य रूपमा घटाउने कम्पनीको दावी छ। यदि सम्बन्धित नियामक निकायबाट आवश्यक स्वीकृति प्राप्त भयो भने चन्द्रमामा होटेलको निर्माण कार्य सन् 2029बाटै सुरु गर्ने कम्पनीको योजना छ। प्रारम्भिक चरणमा सीमित क्षमताको संरचना निर्माण गरी परीक्षण गरिने र त्यसपछि क्रमशः होटेलको विस्तार गर्ने रणनीति बनाइएको छ। कम्पनीले होटेलमा बसोबास गर्ने मानिसका लागि सुरक्षित जीवन समर्थन प्रणाली, कृत्रिम गुरुत्वाकर्षणसँग अनुकूलित संरचना, विकिरणबाट सुरक्षा, पृथ्वी चन्द्रमामा सञ्चार प्रणाली तथा आपतकालीन उद्धार योजनामा विशेष ध्यान दिने जनाएको छ। कम्पनीका संस्थापक स्काइलर च्यानले जारी गरेको एक वक्तव्यमा भनेका छन्, हामी इतिहासको यस्तो मोडमा बाँचिरहेका छौँ जहाँ हामी जीवित रहँदै अन्तर्ग्रहीय प्रजाति बन्न सक्छौँ। यदि हामी सफल भयौँ भने चन्द्रमामा र मङ्गल ग्रहमा अरबौं मानिस जन्मनेछन् र उनीहरूले चन्द्रमा र मङ्गल जीवनको सौन्दर्य प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनेछन्। उनका अनुसार चन्द्रमामा होटेल केवल व्यापारिक परियोजना होइन, मानव सभ्यताको दीर्घकालीन भविष्यतर्फको पहिलो ठोस कदम हो। चन्द्रमामा स्थायी संरचना बनेपछि त्यही आधारमा मङ्गल ग्रह लगायत अन्य ग्रहमा मानव बसोबासको सम्भावना बलियो हुने उनको विश्वास छ। पृथ्वी बाहिर पहिलो स्थायी बसोबास संरचना बनाउने लक्ष्य धेरैलाई कल्पना जस्तो लाग्न सक्छ, तर स्काइलर च्यान साधारण स्टार्टअप संस्थापक भने होइनन्। सानै उमेरदेखि अन्तरिक्षप्रति गहिरो चासो राखेका च्यानले किशोरावस्थामै वायुसेना पाइलटको तालिम समेत लिन थालेका थिए। उनले क्यालिफोर्नियाको प्रतिष्ठित बर्कले विश्वविद्यालयबाट स्नातक अध्ययन गरेका हुन्। स्नातक गर्नु अघि नै उनले नासाको स्वीकृति प्राप्त 3D printing प्रविधि विकासमा योगदान दिएका थिए, जुन प्रविधि सफलतापूर्वक अन्तरिक्षमा परीक्षण गरिएको थियो। यही पृष्ठभूमिले जीआरयु स्पेसको योजनालाई धेरैले गम्भीर रूपमा लिन थालेका छन्। यद्यपि चन्द्रमामा होटल सञ्चालन गर्ने योजना अत्यन्तै आकर्षक भए पनि यससँग जोडिएका प्राविधिक, आर्थिक र कानुनी चुनौतीहरू कम छैनन्। चन्द्रमामा निजी संरचना निर्माण, सम्पत्ति स्वामित्व, अन्तरिक्ष कानुन, यात्रुहरूको सुरक्षा र दीर्घकालीन सञ्चालन लागत जस्ता विषयमा अझै स्पष्ट अन्तर्राष्ट्रिय सहमति बनिसकेको छैन। त्यसका बावजुद जीआरयु स्पेसले आधुनिक प्रविधि, युवा नेतृत्व र दीर्घकालीन दृष्टिकोणका कारण अन्तरिक्ष उद्योगमा नयाँ बहस र सम्भावना जन्माएको विश्लेषकहरूको भनाइ छ।
विश्वकप क्रिकेट फेरि एकपटक दक्षिण एसियातर्फ फर्किँदैछ। आईसीसी पुरुष टी20 विश्वकप 2026 फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा सुरु हुँदैछ। 20 टोली, 55 खेल र एक महिना लामो प्रतिस्पर्धामा यसपटक नेपाल पनि सहभागी छ। लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक। नेपालका लागि यो विश्वकप केवल सहभागिता मात्र होइन, यो नेपाली क्रिकेटको निरन्तरता, सङ्घर्ष र पहिचानको परीक्षा पनि हो। तर यो विश्वकप खेल मैदानमा मात्र सीमित छैन। बंगलादेशको बहिर्गमन, पाकिस्तानको सहभागितामाथिको अन्योलता, सुरक्षा र राजनीतिक संवेदनशीलता, यी सबै कारणले टी20 विश्वकप 2026लाई उच्च जोखिमयुक्त प्रतियोगिता बनाइदिएको छ। यो भिडियोमा हामी प्रस्तुत गर्दैछौँ टी20 विश्वकप 2026 को सम्पूर्ण तस्बिर, नेपालको समूह, अवसर र चुनौती र विश्वकप किन नेपाली क्रिकेटका लागि निर्णायक हुन सक्छ त भन्ने विषय। आईसीसी पुरुष टी20 विश्वकप 2026 फेब्रुअरी 7 अर्थात् माघ 24 गतेदेखि सुरु हुँदैछ। सन् 2007मा भारतबाटै सुरु भएको टी20 विश्वकप यो 10औं संस्करणमा सञ्चालन हुँदैछ। यस पटक पनि क्रिकेटको सबैभन्दा छोटो, तीव्र र रोमाञ्चक संस्करण पुनः एकपटक दक्षिण एसियामै फर्किएको हो, जहाँ भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन्। 20 टोलीको सहभागिता रहने यस विश्वकपलाई केवल खेलकुदको उत्सवका रूपमा मात्र होइन, राजनीति, सुरक्षा व्यवस्थापन र कूटनीतिक संवेदनशीलता मिसिएको ठूलो अन्तर्राष्ट्रिय आयोजनाका रूपमा हेर्नुपर्ने अवस्था बनेको छ। विश्वकपको संरचना र प्रतिस्पर्धा। टी20 विश्वकप 2026मा सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह चरणमा कुल 40 वटा खेल हुनेछन्। त्यसपछि सुपर 8 चरणमा 12 खेल, 2 सेमिफाइनल र 1 फाइनल सहित कुल 55 खेल खेलाइनेछ। यस फर्म्याटले कमजोर टोलीलाई पनि ठूला राष्ट्रलाई चुनौती दिने अवसर दिन्छ। टी20 क्रिकेटको स्वभाव नै यस्तो छ, जहाँ एक खराब ओभरले खेल पल्टिन सक्छ। त्यसैले यो विश्वकपमा अप्रत्याशित नतिजा आउने सम्भावना निकै उच्च छ। आयोजक भारत र श्रीलङ्का, तयारी र दबाव। भारत साबिक विजेता हो। घरेलु मैदानमै उपाधि रक्षा गर्ने लक्ष्य भारतले लुकाएको छैन। वाङखडे, चेपक, इडेन गार्डेन्स जस्ता मैदानमा खेल्न भारतका लागि ठूलो फाइदा हो। तर यही घरेलु दबाव नै भारतका लागि जोखिम पनि बन्न सक्छ। समर्थकको अत्यधिक अपेक्षा, मिडियाको दबाव र राजनीतिक संवेदनशीलता भारतका लागि चुनौतीपूर्ण पक्ष हुन्। श्रीलङ्का भने आर्थिक सङ्कटबाट केही हदसम्म बाहिर निस्किँदै अन्तर्राष्ट्रिय क्रिकेटमा पुनः आफूलाई स्थापित गर्न चाहन्छ। सहआयोजनाले श्रीलङ्कालाई आर्थिक, कूटनीतिक र खेलकुद तिनै हिसाबले फाइदा पुर्याउने अपेक्षा छ। नेपालका लागि ऐतिहासिक अवसर। नेपालले लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टी20 विश्वकप खेल्न लागेको हो। यो केवल सहभागिता मात्र होइन, नेपाली क्रिकेटको परिपक्वताको संकेत हो। नेपाली टोलीले श्रीलङ्कामा पहिलो चरणको तयारी सकेर भारतको मुम्बई पुगिसकेको छ।
चेन्नईमा आधिकारिक वार्मअप खेल खेलेपछि नेपालले समूह चरणका खेलहरू मुम्बई र कोलकातामा खेल्नेछ। समूह सीमा नेपालको चुनौती। नेपाल रहेको समूह सीमा छन् England, West Indies, Scotland, Italy. कागजमा हेर्दा इङ्ल्यान्ड र वेस्ट इन्डिज बलिया देखिन्छन्, तर टी20मा नामभन्दा फर्म महत्त्वपूर्ण हुन्छ। स्कटल्यान्ड र इटलीमाथि नेपालले जित निकाल्न सके सुपर एटको ढोका ढकढकाउने अवसर पाउन सक्छ। नयाँ अनुहार इटलीको डेब्यू। यस विश्वकपको एउटा रोचक पक्ष हो इटलीको डेब्यू। फुटबलका लागि परिचित इटलीले पहिलो पटक टी20 विश्वकप खेल्दैछ। स्कटल्यान्ड विरुद्ध पहिलो खेल खेल्दै इटलीले विश्वकप यात्रा सुरु गर्नेछ। यो घटना नै टी20 क्रिकेटको विस्तार र लोकप्रियताको प्रमाण हो, तर अनुभवको अभाव इटलीका लागि ठूलो कमजोरी बन्न सक्छ। बंगलादेश विवाद। विश्वकपको सबैभन्दा ठूलो जोखिम यस विश्वकपसँग जोडिएको सबैभन्दा संवेदनशील र जोखिमपूर्ण विषय हो बंगलादेशको बहिष्कार। बंगलादेशले भारतमा खेल्न सुरक्षा कारण देखाउँदै अस्वीकार गर्यो। आइसिसीले अन्तिम समयमा तालिका परिवर्तन असम्भव भएको बताउँदै भारतमै खेल्न वा विश्वकपबाट बाहिरिन विकल्प दियो। बंगलादेशले अडान कायम राखेपछि आइसिसीले बंगलादेशलाई हटाएर स्कटल्यान्डलाई सहभागी गरायो। बंगलादेशपछि पाकिस्तानको सहभागिताबारे पनि प्रश्न उठेको छ। पाकिस्तानले फेब्रुअरी 2 सम्म निर्णय गर्ने जनाएको छ। यदि पाकिस्तान सेमिफाइनल वा फाइनल पुगेमा खेलको स्थान भारतबाट श्रीलङ्कामा सारिने प्रावधान नै राजनीतिक जोखिमको प्रत्यक्ष उदाहरण हो। यसले देखाउँछ कि क्रिकेट अझै पनि दक्षिण एसियामा राजनीतिबाट पूर्ण रूपमा मुक्त हुन सकेको छैन। खेलस्थल र व्यवस्थापनको चुनौती। विश्वकप भारत र श्रीलङ्काका विभिन्न 10 मैदानमा हुँदैछ। यात्राको दूरी, मौसम, पिचको स्वभाव र दर्शक व्यवस्थापन ठूलो चुनौती हो। भारतमा गर्मी, भिड र सुरक्षा अनि श्रीलङ्कामा मौसम र वर्षाको जोखिम, यी सबैले खेलको गुणस्तर र तालिकामा असर पार्न सक्छ। नेपालका लागि अवसर र जोखिम। सुरुमा कुरा गरौं अवसरको। विश्वस्तरका टोलीसँग खेल्ने अनुभव, युवा खेलाडीको आत्मविश्वास वृद्धि र नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय छवि मजबुत। जोखिमको कुरा गर्दा अनुभवको कमी, ठूला टोली विरुद्ध मानसिक दबाव र लगातार खेल्दा फिटनेस र रणनीतिक कमजोरी। यी सबैका बावजुद यदि नेपालले आफ्नो फिल्डिङ, डेथ ओभर, बलिङ र स्ट्राइक रोटेसनमा सुधार गर्न सके आश्चर्यजनक नतिजा सम्भव छ। निष्कर्षमा भन्नुपर्दा आइसिसी टी20 विश्वकप 2026 केवल क्रिकेट प्रतियोगिता मात्र रहेन। यो खेल, राजनीति, सुरक्षा, कूटनीति र व्यवस्थापनको मिश्रण बनेको छ। भारत श्रीलङ्काका लागि यो प्रतिष्ठाको विषय बनेको छ भने नेपाल जस्ता उदयमान राष्ट्रका लागि अवसरको ढोका। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।